हेलो एभ्रिवान, स्वागत छ फेरि पनि नयाँ ब्लगमा। कति राम्रो ठाउँ रहेछ के यता त, साँच्चैले के यता गुम्बा छ है। आम्मा, म यत्रो वर्षपछि फर्स्ट टाइम आयो होला यहाँ है। गुम्बा यति राम्रो गुम्बा रहेछ यहाँ होइन, यस्तो राम्रो दामी गुम्बा रहेछ, माने पेमे हो। अनि यहाँबाट चाहिँ थुम्से देखिन्छ अब यताबाट चाहिँ है, यताबाट चाहिँ थुम्से नारायणी अनि सही देखिँदो रहेछ ठाउँ होइन। हो, यहाँबाट थुम्से देखिँदो रहेछ। ल ए थुम्से, यहाँ पहिला मेरो पुरानो फिल्म मैले खेलेको थिएँ है, फर्स्ट टाइम चान्स पाएको थिएँ फिल्ममा। यहाँ फाइटको सुटिङमा चाहिँ म आउन पाएन है, यतै भएको थियो यही तल। फाइटको सुटिङमा चाहिँ आउन पाइनँ धनवान भन्ने फिल्ममा है। यहीँ हो। ल बाफ रे बाफ, बाटो रहेछ त यहाँ, यति मजाको बाटो बनाएर रहेछ। हो यहाँ तल यतातिर भएको फिल्मको सुटिङ चाहिँ यतैबाट भएको थुम्से। वाउ, ल हेर्नु त, अझ नै कुहिरोले ढाकिरहेको रहेछ है। ल अनि यताबाट चाहिँ माथि गुम्बा जाँदो रहेछ, यहाँबाट सरर माथि गुम्बा अनि पेमे है। अनि अलिकति सन्चो छैन, यहाँ स्कुलबाट सरहरूले पिकनिक ल्याउनु भएको थियो यहीँ। स्पोर्ट चाहिँ यहीँ हो फेरि थुम्से। यहाँ छ भ्यू टावर छ उहाँ हो, अहिले टाइम मिल्यो भने जानु पर्ला। वाह, यति राम्रो गुम्बा छ है, यस्तो राम्रो। ल ल गुम्बा छिर्न पाइन्छ कि पाइँदैन, बाहिरैबाट दर्शन गर्नु पर्यो। ल निस्केमा चाहिँ यताबाट अब गुम्बा त हो, यता नि घालेर दामी बनाएर चाहिँ यता नि जाने बाटो बनाउनु लाग्यो क्या। ल जङ्गलको बिचमा ओए बाँदर रहेछ। सन्चो नभएर यहाँ फेरि यस्तो जब यार के गर्ने, अब सन्चो नभए नि आउनु पऱ्यो फेरि, स्कुलको उस छ फेरि, चिसोले होला क्या टाउको साउको लास्टै भारी भयो। यस्तो जङ्गलको उसमा जङ्गल छ यता, यता पिकनिक स्पोटै स्पोट छ यता, वहाँबाट वहाँसम्म छ। गीत बजाए बजे छ, भिडियो गर्नै पाइँदैन। हाम्रो स्टाइल चाहिँ यहाँ छ है, यहाँ पकाइरहनु भएको दाइहरूले होइन। यो चाहिँ स्कुलको गाडी भइहाल्यो हाम्रो। सिधा एक्लै कता हो कता हो, गीत बज्छ के। भ्यू टावर रे यस्तै हल्लिन्छ यार, लोन्ठ्याङ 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 लोन्ठ्याङ, यताबाट नारायण घाट जान्छ, यताबाट लोन्ठ्याङ लोन्ठ्याङ हल्लिन्छ त यार। छेट, यस्तो नै भ्यू टावर हो, हल्लिन्छ त, सबै नटबोल्टु रहेछ। जानुहुन्न यस्तोमा, रिक्स लिनुहुन्न, रिक्स मत लौ भयो, रिक्स मत लौ। माटोमा भए पो हुन्छ, सबै फलामको छ जोइने कि गयो भने त सक्यो त जिन्दगी। अनि यस्तो नि सबै फलामको रहेछ त, नट फुट्क्यो भने त गयो त फेरि। अनि त्यहाँ झुला खेलिरह। यतातिर किराना दोकानै छैन क्या हो यार। उहाँबाट उहाँ पिकनिकको स्पटबाट यहाँसम्म हेर्न आइसके, एउटा किराना पसल भेट्दैन। के भए ओइ, हिजो पिकनिक, आज माछा एरिया। यहाँ नि माछा हो त्यसमा नि
हो।
साह्रै सन्चो बनाएको थिएन हिजो, ससुराली
फेर्दैन मन लाग्यो पखातिर।
आएको, यता आइयो माछा एरियातिर।
यो के गर्छ भने
खान्छ भनेको। ल माछा मार्ने क्रम जारी नै छ। यताबाट हामी चाहिँ माछा मार्ने जारी, माछा मार्नु खुट्टा
मेरो उठाएर नै यहाँबाट कालो।
माछा मारिवरिकन पनि लिएर गइसकेछ सबै।
अनि यो डोरी चाहिँ के टाँगेको त?
यो डोरी चराहरू सिधै झर्छ नि त, के अरे आउँछ। माछा मारेर पनि ऊ त्यहाँनिर हेर्न छटपटिरहेको रहेछ सानो सानो माछा। कहाँ गयो माछा? यहाँको। ल ए एउटा खतमे चोरलाई भेट खोज्न आएको यहाँ, लोकेसन ट्र्याक गरेर भेटाउँदै भेटाएन। पट्ट मुखमा हान्ने, सानो मुखमा हान्ने चोरी चाहिँ यार। छ्या, कमसेकम मोबाइल त नबोकेर लैदिए हुन्थ्यो बिचरा। त्यो बहिनीले बल्ल बल्ल दिएको मोबाइल मम्मीलाई के गरेको त तैँले चोर्नु आएको होला। यस्तो त फुपू त यस्तो छ अनि कहाँबाट हुन्छ?